हेलो एभ्रिवान, नमस्ते। आज म हजुरहरूको लागि एकदमै स्वादिलो, टेस्टी, यम्मी परवलको तरकारीको रेसिपी लिएर आएको छु। यसले बनाउन छ एकदमै सजिलो, खानामा एकदमै स्वादिलो हुन्छ। त आउनु बनाउन स्टार्ट गरौँ। यसको लागि सबैभन्दा पहिला हामीले चाहिने पर्ने कुरा हुन्छ परवल। हामी यहाँ परवलको तरकारीमा हामीलाई परवल नै चाहियो। अनि यो परवललाई मैले यसरी टुप्पो काटेर फालिदिने हो हामीले, किनभने परवलको तरकारी बनाउँदा यो टुप्पोको काम त छैन अनि अनवान्टेड हो। अनि त्यही भएर यो टुप्पोलाई हामी काटेर फालिदिन्छौँ। अनि फालिसकेपछि हामी यसरी परवलमा एकचोटि अनि दुईचोटि यसरी गरेर चारवटा चिरा लगाइदिन्छौँ। अनि यसरी हेर्न सक्नुहुन्छ, यसरी हामी कट गरिदिन्छौँ परवलमा। चारचोटि कट गर्नुहुन्छ भने यसरी भइहाल्छ। त्यही भएर म एकदमै डिटेलमा कट गरेर देखाइराखेको छु हजुरहरूलाई। फेरि एकचोटि हेर्न सक्नुहुन्छ, एकचोटि चिरा लाउनु सिधा, अनि त्यसपछि अर्कोचोटि त्यसको बिचबाट यसरी गरेर कट लगाउनु अनि पर्फेक्टली कट लगाइहाल्छ। यहाँ मैले पुरै परवलमा कट लगाएर रेडी गरिसकेको छु। यसरी तपाईहरूले जति परवलको तरकारी बनाउनुहुन्छ त्यति परवलमा यसरी गरेर कट लगाइहाल्नु। कट लगाइसकेपछि यसमा हामी हाल्छौँ आधी कप जतिको यसमा मैले कर्नफ्लावर एड गर्दैछु। तपाईहरूले कर्नफ्लावर मनपर्छ भने कर्नफ्लावर, न त मैदा, बेसन, चामलको पिठो जे पनि एड गर्न सक्नुहुन्छ। अनि मैले यहाँ कर्नफ्लावर एड गरेँ। कर्नफ्लावरलाई थोरै पानी राखेँ अनि थोरै रातो धुलो खुर्सानी अनि नुन बेसार राखेर यसलाई राम्रोसँग यसरी गरेर पुरै लेयर गराइदिन्छौँ। धेरै मोटो हुँदैन, अलिअलि भित्रसम्म नुन गइहाल्छ, स्टफिङ भइहाल्छ राम्रोसँग। सरी, स्टफिङ गर्नु छैन, यसलाई लेप मात्र लगाउनु छ। यसरी गरेर हेर्न सक्नुहुन्छ, पुरै मैले मलिसकेँ पुरै परवललाई। अब यसलाई हामी परवललाई 10 मिनटसम्म यतिकै छोडिदिन्छौँ। यता हामी ग्रेभीको लागि मसला रेडी गरिहाल्छौँ। मैले यहाँ दुईटा प्याज, दुईटा टमाटर लिएको छु अनि दुईटा कली लसुन पनि लिन्छौँ। अनि यहाँ सुखमेल, इलायची र दालचिनी गरम मसालामा हामी लिन्छौँ, खडा गरम मसाला जुन मासुमा हामी हाल्छौँ। अनि त्यसपछि थोरै पानी राखेर यसको ग्रेभीको लागि पेस्ट बनाइहाल्छौँ। यता कराही तताउँछौँ अनि कराहीमा हामी तेल हाल्छौँ। तेल मजाको तातिसकेपछि यसमा हामी लेयर गरेको, म्यारिनेट गरेको परवललाई यसमा हालिदिन्छौँ। एउटा एउटा गरेर मैले तेलमा सबै परवललाई राखिदिएँ। परवललाई हामी म्यारिनेट गरिसकेपछि 10 मिनटको लागि यत्तिकै छोडिदिन्छौँ भने राम्रोसँग भित्रसम्म म्यारिनेट भइहाल्छ। त्यसैको लागि हामी 10 मिनटको लागि राख्छौँ। यहाँ मेरो परवल चाहिँ एकदम राम्रोसँग पाकिसकेको छ अनि यसलाई क्रिस्पी गराउनु छ। एकदमै हाई फ्लेममा पकाउनु होला, किनभने परवल तुरन्तै एकैछिनमा पाकिहाल्छ, गलिहाल्छ, भित्रसम्म गलिहाल्छ। त्यही भएर मिडियम लो फ्लेममा पकाउनु पर्दैन, हाई फ्लेममै यसलाई क्रिस्पी गरिहाल्नु। माथिको जुन हामी म्यारिनेट गरेछौँ त्यो पनि राम्रोसँग कलर आइसकेको छ। यसलाई कचौरामा निकालिहाल्छौँ। हामीले यो यहाँ ग्रेभीको लागि पेस्ट पनि बनाइसकेको छौँ। अनि परवल हेर्न सक्नुहुन्छ कस्तो राम्रो कलर आएको छ, राम्रोसँग यो फ्राई भइसकेको छ। अनि परवललाई यसो गर्मीमा अनि कराहीमा आज मैले बनाएको छैन, आज म माटोको भाँडामा बनाउन मन थियो। अनि माटोको भाँडा ग्यासमा बनाउँदा अलिक गाह्रो हुन्छ, किनभने पड्किने डर हुन्छ यो हाँडी। त्यही भएर एकदमै लो फ्लेममा पकाउनु। यदि तपाईँले माटोको भाँडामा पकाउँदै हुनुहुन्छ भने स्पेसली एकदमै लो फ्लेममा पकाउनु होला। हाई फ्लेम गरिदिनुहुन्छ भने पड्किने डर हुन्छ। यहाँ मैले हाई फ्लेम गरेन, एकदमै लो फ्लेममा तेल राखेँ, जिरा फुराएँ, दालचिनी, तेजपत्ता राम्रोसँग फुराइदिएँ। त्यसपछि प्याज टमाटरको प्युरीलाई यसमा हालेर एकछिनलाई चलाएर हामी यसलाई भोट दिन्छौँ।
भुट्नमा लो फ्लेममा अलिकति टाइम लाग्छ, 5-6 मिनट लाग्छ।
पापा अम्मा ए हमें जाए।
5-6 मिनटमा यो एकदम राम्रोसँग भुटिसक्यो, मैले सुकिसकेको छ, तेल छोडिसकेको छ। यसको मतलब प्याज टमाटर हाम्रो एकदमै राम्रोसँग भुटिसक्यो। अब भुटिसकेपछि यसमा मसलाहरू धनियाँ जिरा पाउडर, रातो धुलो खुर्सानी, बेसार अनि थोरै कसुरी मेथी राखेर यसलाई मजाले मिक्स गरिदिन्छौँ। अब हामी मसलालाई पनि राम्रोसँग भुटिहाल्छौँ। 2 देखि 3 मिनटमा हाम्रो मसला पनि भुटेर रेडी भइसक्यो। अब यसमा एकदमै मेन इन्ग्रिडियन्ट भनेको दही हो। दहीले गर्दा हाम्रो तरकारी चाहिँ होटल रेस्टुरेन्टमा जुन महँगोभन्दा महँगो तरकारी हुन्छ त्योभन्दा मिठो हाम्रो आज परवलको तरकारी हुनेवाला छ। सरी, मेरो बेबी चाहिँ बिचमा कराइरहेछ, त्यही भएर आवाज आइरहेछ। अनि दही हालिसकेपछि दही हाल्ने बेलामा ख्याल गर्नुहोला कि हाम्रो ग्यासको फ्लेम या त अफ गरिदिनु एकदमै, या त लो गरिदिनु, न त हाम्रो दही हाल्ने बेलामा फट्ने डर हुन्छ। त्यही भएर एकदमै लो फ्लेममा हामी दही हाल्छौँ अनि दहीलाई मिक्स गरिदिन्छौँ। 2 मिनटसम्म यत्तिकै दहीलाई मिक्स गरेर पकाउँछौँ। पाकिसकेपछि 2 मिनट भइसकेपछि यसमा मैले ग्रेभीको लागि 1 ग्लास जतिको पानी राखिदिएँ। तपाईँहरू कति मान्छेको लागि पकाउँदै हुनुहुन्छ त्यही अनुसारको पानी राख्नुहोला। मैले यहाँ 1 ग्लास जतिको पानी राखेँ। पानी राखिसकेपछि राम्रोसँग यसरी गरेर हामी मिक्स गरिदिन्छौँ अनि एउटा उमाल आउन दिन्छौँ। हेर्न सक्नुहुन्छ यसरी उमाल आइसकेपछि एकछिन यसरी चलाएर हामीले जुन फ्राई गरेको परवल छ यसमा एउटा एउटा गरी पुरै परवललाई ग्रेभीमा हालिदिन्छौँ। अब यो परवललाई यसमा हालिसकेपछि मजाले मिक्स गरिदिन्छौँ, तलमाथि गरिदिन्छौँ ताकि हाम्रो ग्रेभी चाहिँ परवलभित्र गइहालोस्। त्यसको लागि हामी राम्रोसँग यसरी गरेर उलटपुलट गरेर चलाएर मिक्स गरिदिन्छौँ अनि ढाकेर एकदमै लो फ्लेममै हामी 5 मिनटसम्म पकाउँछौँ। 5 मिनटपछि हेर्न सक्नुहुन्छ हाम्रो परवल अलरेडी रेडी भइसकेको छ। यो हाम्रो परवल एकदमै नयाँ तरिकाबाट मैले हजुरहरूसँग सधैँ त्यही एउटै तरिकाबाट बोर भइसक्नु भएको छ भने यसरी परवल ल्याउनु, ढाबा, रेस्टुरेन्ट, होटल सबैभन्दा मिठो घरमै बनाएर खानु, थोरै पैसामा पुरी फ्यामिलीहरूसँग बसेर खानु। हेर्न सक्नुहुन्छ कस्तो यम्मी, स्वादिलो, टेस्टी छ। कोही गेस्ट आछ भने मासु ल्याउनै पर्दैन, यसरी परवल पकाएर उहाँहरूलाई परोठा बनाएर दिदिनुहुन्छ भने भन्नुहुन्छ कसरी बनाउनु भयो रेसिपी सोध्नुहुन्छ तपाईँहरूसँग। त एकचोटि यो परवलको सिजनमा अवश्य यो परवलको तरकारी बनाउनु, खानु अनि इन्जोय गर्नु अनि के अरे आफ्नो फ्यामिलीहरूलाई पनि खुवाउनु। यदि मेरो एउटा अनुरोध छ, यदि मेरो भिडियो तपाईँहरूलाई मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक पनि गर्नु अनि कमेन्ट पनि गरिदिनु होला।